प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वमा समग्र आर्थिक वृद्धि भए पनि अल्पविकसित मुलुकहरू पछाडि पारिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। नेपाल अल्पविकसित राष्ट्रहरूको समूहको अध्यक्ष समेत हो। स्पेनको सोभियामा आयोजित चौथो अन्तर्राष्ट्रिय विकास वित्त सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकास सहयोग घट्दै गएको, ऋणको भार 3 गुणाले बढेको, लगानी कमजोर रहेको, प्रविधिमा गहिरो खाडल रहेको र जलवायु परिवर्तनको सबैभन्दा ठूलो मार यिनै मुलुकले बेहोर्नु परेको उल्लेख गरे। प्रधानमन्त्री ओलीले न्यायसङ्गत तथा समावेशी वैश्विक आर्थिक प्रणाली निर्माणको माग गर्दै विकास साझेदारहरूले कुल राष्ट्रिय आम्दानीको 0.7% विकासशील राष्ट्रहरूलाई र 0.2% अल्पविकसित राष्ट्रहरूलाई सहायता दिनुपर्ने बताए। उनले अनुदान र सहुलियतपूर्ण ऋणको पहुँच बढाउनुपर्ने तथा संयुक्त राष्ट्रसङ्घको नेतृत्वमा अन्तर्राष्ट्रिय कर सम्झौता गर्नुपर्ने धारणा राखे। ओलीले सोभिया प्रतिबद्धता 2-3 को दिगो विकास लक्ष्य प्राप्तिका लागि टर्निङ पोइन्ट हुने विश्वास व्यक्त गर्दै त्यसको इमान्दारितापूर्वक कार्यान्वयनमा जोड दिए। नेपाल सन् 2026मा एलडीसीबाट स्तरोन्नति गर्न लागिरहेको सन्दर्भमा प्रधानमन्त्री ओलीले सहुलियतपूर्ण वित्तीय र प्राविधिक सहयोगको आवश्यकता दोहोर्याउँदै सबैलाई समेट्ने दिगो र न्यायपूर्ण विश्व निर्माण गर्न आह्वान गरे।